आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल मंसिर महिनाको 1 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ तपाईहरूको आजको दैनिक राशिफल कस्तो रहेको छ भनिन्छ। हरेक दिनको राशिफल हेर्ने र सुन्ने गरियो, त्यो अनुसार दैनिक कामहरू गरियो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ र हुन सक्ने अप्रिय कुनै पनि दुर्घटना र समस्याबाट बच्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ वाट्सएप अथवा भाइबरमा म्यासेज फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बर 9847844095। अब भने सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन समय तपाईको लागि राम्रो देखिन्छ। समाजसेवामा तपाईको मन जानेछ, अरूको लागि बढी सहयोगी हुनुपर्ने अवस्था तपाईको लागि देखिन्छ। सामाजिक कार्यको जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईको लागि रहनेछ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला र आजको दिनमा विशेष गरेर तपाईको प्रतिष्ठाहरूमा उपलब्धिपूर्ण तरिकाले अगाडि बढ्नुको लागि केही मेहनत चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ। आजको दिनमा जहाँ चुनौती त्यही अवसर प्राप्त गर्न सक्ने मेष राशिको समय रहेको छ। पुरानो तपाईको जुन समस्या कमी कमजोरीलाई दोहोर्याएर अगाडि बढ्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेको छ। र आजको दिनमा विशेष गरेर यहाँहरूको लागि जिम्मेवारी तरिकाले अगाडि बढ्दा मेष राशि सफलता लिन सक्नुहुन्छ र दैनिक कार्यहरू राम्रो र सुखद रहन सक्ने अवस्था देखिन्छ। वृष राशि, जति पनि वृष राशिको तपाई व्यक्तित्व रहनुहुन्छ आजको दिन आजको समय भनेको धेरै सक्रियताका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। दैनिक कार्य ठिकै छ, नयाँ काम गर्नको लागि केही दिन प्रतीक्षा गरेर अगाडि बढ्नु शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था देखिन्छ। सवारी साधन चढ्दा चलाउँदा, घरेसी कार्य कुनै पनि गर्दा, उपकरण चलाउँदा अलिकति ख्याल गर्नुहोला। र आजको दिनमा तपाईको लागि चाहिँ मेहनतले लगनशीलताले सफलता लिन सक्ने समय रहेको छ। सहयोगीहरूलाई आफ्नो समस्या दर्शाउनु भयो भने साथ र सहयोगहरू तपाईलाई मिल्नेछ। काम पूर्ण नभए तापनि प्रयत्न गर्दा कार्यबाट आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। स्वास्थ्यको लागि खानपिन, आरबिआर आदि कुरामा ख्याल गर्नुभयो भने वृष राशि सफलता लिन सक्नुहुन्छ। समग्रमा वृष राशिको दैनिक दिन रहेको छ, राम्रै अवस्था देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको राम्रो अवस्था देखिन्छ। विवाहित हुनुहुन्छ भने प्रेमी प्रेमी दाम्पत्य जीवन बीचको सम्बन्ध राम्रो भयो। अविवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुने भयो। पेसा व्यवसायको आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र नयाँ कामको थालनी गर्न सक्ने समय रहेको छ। अतिथिको रूपमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्तको साथ र सहयोगले नयाँ आशाहरू तपाईमा पलाउने देखिन्छ। सबैको मन जित्न सक्ने समय रहेको छ। र आजको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूको लागि व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेको छ। छोटो दूरीको यात्राहरू गर्न सक्ने सम्भावना रहेको छ। कामको चापहरू तपाईको बढ्न सक्ने अवस्था रहेको छ। धेरैको मन जितेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। समग्रमा मिथुन राशिको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन भनेको शत्रुहरूलाई हराउन सक्ने समय रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईको विजय हासिल हुन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धाको दौडमा सफलता लिन सक्नुहुन्छ। आजको दिन जति पनि कर्कट राशि हुनुहुन्छ तपाईको लागि स्वास्थ्यमा केही सुधार रहन सक्ने अवस्था देखिन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र अवसरवादीहरूबाट अलिकति सावधानी रहने प्रयास गर्नुहोला। आजको दिनमा विशेष गरेर तपाईको लागि व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेको छ। हिकमत गर्दा बाँकी रहेका कामहरू बन्नेछन् र तपाईले चाहिँ विशेष गरेर अप्ठ्यारो परिस्थितिमा पनि हरेक कुराको सामना गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाले नयाँ जोस जाँगर उमङ्ग तपाईमा आउन सक्ने देखिन्छ। जति पनि कर्कट राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो अवस्था देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईको लागि राम्रो र सुखद अवस्था देखिन्छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। अध्ययन अध्यापनको क्षेत्रमा अलि समय दिनुभयो भने राम्रो हुनेछ। नयाँ ज्ञान, नयाँ समाचारहरू सुन्न सक्ने र प्राप्त गर्न सक्ने समय रहेको छ। समयको गतिलाई पछ्याउँदै अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभचिन्तकको भावना बुझ्ने प्रयास गर्नुहोला। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईको मन जानेछ। आजको दिनमा विशेष गरेर तपाईहरू जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आफन्त शुभचिन्तकहरूले पनि तपाईलाई साथ दिनेछन्। अवसर थुप्रै प्राप्त गर्न सक्नुहुन्छ। अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बल होइन बुद्धिको प्रयोग गर्नुभयो भने सिंह राशि सफलता लिन सक्ने राम्रो अवस्था देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, परिस्थिति अनुसार चल्नुपर्ने अवस्था तपाईको देखिन्छ। घरेसी कार्यलाई अगाडि बढाउँदा राम्रो हुनेछ। मातृपक्षको साथ र समर्थनले तपाईका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। किसान दाजुभाइ कन्या राशिको व्यक्तित्व कृषि क्षेत्रमा राम्रो रहेको छ। मान्यजन अरूको मन जित्न सजिलै सक्नुहुन्छ। अरूको फाइदाको लागि उपयोगी हुनुपर्ने अवस्था देखिन्छ। योजनाहरू कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। र आजको दिनमा विशेष तपाईको लागि चाहिँ के छ भन्दा पार्टनरले धोका दिन्छन्, आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। जति पनि कन्या राशि हुनुहुन्छ, अरूको भरमा पर्ने होइन। नयाँ काम गर्नुभन्दा घरभित्रकै कामहरू गर्नुहोला। घर बाहिरको कर्मभन्दा घर परिवार सबैको साथ लिनुहोला। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। महत्त्वपूर्ण योजना सार्वजनिक नगर्नुहोला। केही दिन प्रतीक्षा गरेर अगाडि बढ्दा कन्या राशि सफलता लिन सक्ने राम्रो अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा व्यापक चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, तपाईमा साहस, पराक्रम, आत्मविश्वास बढ्न सक्ने अवस्था देखिन्छ। सहयोगीहरूको राम्रो साथहरू तपाईलाई रहनेछ। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। त्यसैगरी व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। धन राम्रो कमाउन सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध यहाँहरूको लागि राम्रो रहन सक्ने अवस्था देखिन्छ। दाजुभाइहरूको सहयोग रहनेछ, दिदीबहिनीको सहयोग रहनेछ र आजको दिन नसोचेका कामहरू बढ्नेछन्। साहस, पराक्रम, आत्मविश्वास तपाईमा बढ्नेछ। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। प्रतिस्पर्धामा तपाईले राम्रो हातहरू फैल्याउन सक्ने समय रहेको छ। भनिन्छ जति पनि आजको दिनमा तुला राशिको व्यक्तित्व हुनुहुन्छ, व्यवसायिक क्षेत्रमा उन्नति प्रगति रहनेछ र आँटेका कामहरू बन्नेछन्। एक आपसमा आत्मीयताहरू तपाईको बढ्नेछ। त्यसैले हामी जति पनि तुला राशिलाई के भन्छौँ भन्नुहुन्छ भने आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। वृश्चिक राशि, जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिनमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त रहन सक्ने समय रहेको छ। मेहनतले तपाईले सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। चिताएका कामहरू बढ्नेछन्। विगतका कमी कमजोरीलाई सुधार गर्न सक्ने मौका आउनेछ। बोलीको भरमा धेरै कामहरू बन्नेछन्। आफ्नो अभिव्यक्तिले गर्दा, आफ्नो बोलीले गर्दा धेरैलाई तपाईले प्रभावित बनाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ, यहाँहरूको लागि के छ भन्दाखेरि अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईको भेटघाट रहनेछ र आजको दिनमा धन कमाउने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। आर्थिक स्रोतहरू तपाईका जोड्न सक्ने अवस्था देखिन्छ। वृश्चिक राशिको लागि सफलता मिल्ने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईको लागि राम्रो रहेको छ। नयाँ कामको प्रस्तावहरू तपाईलाई आउनेछ। सानो प्रयासले पनि तपाईका महत्त्वपूर्ण कामहरू बन्नेछन्। विगतको कार्य सफलताले उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ र कामको व्यस्तता तपाईमा बढ्न सक्ने देखिन्छ। आजको दिनमा वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। सुन्दर पहिरनमा ठाटिएर कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ।
शुभचिन्तक आफन्तको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। तपाईलाई नयाँ नयाँ प्रस्तावहरू आउनेछन्। सानो प्रयासले पनि कार्यमा पूर्ण रूपले सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दैनिक कार्यमा पनि राम्रो अवस्था रहनेछ। मेहनतको राम्रो फलहरू तपाईले लिन सक्नुहुन्छ। भनिन्छ धनु राशिको लागि आजको दिनमा आफ्नो जीवनशैली, आफ्नो दैनिक कार्यमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र कार्यमा सफलता मिल्ने देखिन्छ। अब हामी तपाईको माझमा चर्चा गर्छौं मकर राशिको बारेमा। आदरणीय मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। अनावश्यक खर्च वृद्धिको समय रहेको छ र तपाईको लागि चाहिँ केही धनहानि हुन सक्ने, सामान हराउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईको लागि चाहिँ मनमा चिन्ता, भय, त्रास हुनेछ। आफन्तमा सम्बन्धारी बढ्न सक्ने समय रहेको छ। तपाईको उन्नति प्रगतिहरूमा केही बाधा अडचनहरू आउनेछन्। आम्दानीका स्रोतहरू रोकिन सक्ने अवस्था रहनेछ। आर्थिक अभावको महसुस तपाईमा आउनेछ। आजको दिनमा तपाई विशेष गरेर वाद विवाद झगडाबाट अलिकति टाढा रहने प्रयास गर्नुहोला। स्वास्थ्यमा केही प्रतिकूल बनाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईको लागि कामका लागि केही तपाईले चाहिँ दैनिक क्रियाकलापलाई अगाडि बढाउन सक्नुहुन्छ। घरभन्दा बाहिरको कामहरू लिन सक्नुहुन्छ। विदेश जानेहरूको लागि पनि राम्रो रहेको छ। समग्रमा मकर राशिको आजको दिन समय मध्यम अवस्था देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिनमा पैसा, व्यवसाय आदि क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। प्रतीक्षा गरेको नतिजा राम्रो आउँछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। रोकिएका कामहरू बन्नेछन्। जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। आम्दानीका नयाँ स्रोतहरू तपाईँका बढ्न सक्ने अवस्था देखिन्छ र आजको दिनमा केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। धन कमाउने ठाउँमा अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापारमा राम्रो फड्को मार्न सक्नुहुन्छ। परिश्रमको राम्रो मूल्याङ्कन तपाईँको राम्रो रहनेछ। धन राम्रो कमाउन सक्नुहुन्छ। आजको दिनमा बौद्धिक क्षमता राम्रो रहेको छ र आफ्नो पेसा व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा दाजुभाइ, साथीहरू, आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र अवसर थुप्रै आउँछन्। अवसरलाई चिनेर अगाडि बढ्दा कुम्भ राशि सफलता मिल्ने देखिन्छ। अब हामी अन्तिम राशि मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आफ्नो क्षेत्रमा प्रभाव जमाउन सक्नुहुन्छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेला भएको छ। लगनशीलताले विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रतिष्ठा गरेर धेरैको मन जितेर काममा सफलता लिन सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग तपाईँको मित्रता बढ्नेछ। भूमि, वाहन, पैतृक सम्पत्तिबाट तपाईँलाई लाभ मिल्नेछ। व्यापार व्यवसायमा प्रशस्त फाइदा लिन सक्नुहुन्छ। मेहनतले गर्दा कीर्तिमानी कामहरू सम्पादन गर्न सक्ने समय रहेको छ। जति पनि मीन राशि हुनुहुन्छ नि तपाईहरुको लागि चाहिँ लगनशीलता राम्रो रहेको छ, कर्मशीलता राम्रो रहेको छ, नयाँ कामको स्रोतहरू जुटाउन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर राजनीतिक सामाजिक क्षेत्रमा राम्रो रहेको छ। विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट रहन सक्ने सम्भावना रहेको छ। त्यसैले हामीले के भन्ने हो भने जति पनि मीन राशि हुनुहुन्छ कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आज हामी तपाईको माझमा दैनिक राशिफल राख्यौँ। आजको राशिफल तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै जानकारी दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, जन्ममितिबाट आफ्नो ग्रह दशाहरू हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा म्यासेज अथवा डाइरेक्ट फोन गर्नुहोला 9847844095। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरू ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।